घर मेरो कोसी पारी छोडियाको धेरै भो। च्याङ्बा होए च्याङ्बा, सुन सुन होए च्याङ्बा, च्याङ्बा होए च्याङ्बा। पुतली झै नाना रङ्गी कटके मन काने, कटके मन काने, लै लै कटके मन काने। रहर भई मार्नमा बसिने को होला।
चर्चित गायन reality show The Voice Kids season 3 को विभिन्न चरणहरू सकिए लगत्तै 8 जना फाइनलिस्टहरू पाइसकेका छन्। यी 8 जना मध्ये 4 जना तामाङहरू जितको दावेदारको रूपमा एक आपसमा कडा प्रतिस्पर्धा गरिरहेको दर्शकहरूले चौतर्फी चर्चा गरिरहेका छन्। आखिर को को हुन् त यी 4 जना एक आपसमा भिडिरहेका तामाङहरू? आउनुहोस् आज हामी यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ। नम्बर 1 आयुष लामा। दार्जिलिङको खरसाङमा जन्मिएका आयुष लामा भोइस किड्समा रहेका 4 जना निर्णायकहरूलाई आफूतर्फ फर्काई कोच मिलिनाको टिमबाट अघि बढ्दै फाइनलिस्ट बन्न सफल प्रतियोगी हुन्। सानैदेखि गीत गाउन रुचि राख्ने उनी कभर सङबाट नै चर्चित भइसकेका थिए र उनी बहुप्रतिभाशाली भएकै कारण the voice kids उनले जित्ने दर्शकहरूले दावी गरिरहेका छन्। नम्बर 2 छेसाङ तामाङ। सानैदेखि गीत गाउन रुचि राख्ने छेसाङ मोराङको उर्लाबारीमा जन्मेकी एक बहुप्रतिभाशाली ट्यालेन्ट हुन्। उनी ब्लाइन्ड एडिसनबाट 4 जना निर्णायकहरूलाई आफूतर्फ फर्काउँदै टिम छेवाङबाट फाइनलिस्ट बन्न सफल अर्को जितको दावेदार प्रतियोगी हुन्। फर्स्ट नेपाल आइडल विजेता बुद्ध लामासँग गीत गाइसकेका उनले भोइसको टाइटल जित्न सक्ने दर्शकहरूले चौतर्फी चर्चा गरिरहेका छन्। नम्बर 3 अनुया तामाङ। युएसएमा जन्मेकी अनुया ब्लाइन्ड अडिसनबाट टिम मिलनलाई आफूतर्फ फर्काउँदै ब्याटलमा प्रवेश गरेकी ट्यालेन्ट हुन्। उनी ब्याटलबाट टिम मिलनले स्टिलको लागि छोडेसँगै टिम प्रमोदबाट स्टिल हुँदै फाइनलिस्ट बन्न सफल प्रतियोगी हुन्। भोइसको इतिहासमा एकजना कोचलाई आफूतर्फ फर्काउँदै फाइनल पुगेकी अनुया भोइसको टाइटल बन्ने दर्शकहरूले चर्चा गरिरहेका छन्। नम्बर 4 रिन्जिन डोल्मा तामाङ। काभ्रेमा जन्मेकी रिन्जिन ब्लाइन्ड अडिसनबाट चारैजना निर्णायकहरूलाई आफूतर्फ फर्काउँदै टिम मिलनबाट फाइनलिस्ट बन्न सफल एक चर्चित प्रतियोगी हुन्। उनी स्वरको धनी भएकै कारण विभिन्न चरणहरू पार गर्दै फाइनलसम्म आइपुगेको कोचहरूले बताइरहेका छन्। ब्याटलमा अनुयासँगै प्रतिस्पर्धा परेको उनी पुनः फाइनलमा पनि रिन्जिनले जित्छ भनी दर्शकहरू चौतर्फी चर्चा गरिरहेका छन्। के साँच्चै नै the voice kids season 3 मा यी 4 तामाङ प्रतिस्पर्धीहरूबीच कडा प्रतिस्पर्धा भएकै हो त? तपाईलाई के लाग्छ र कुन प्रतिस्पर्धीले यो सिजनको टाइटल हात पार्ला? त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा दिन नभुल्नुहोला र भोइसको अन्य जानकारीको लागि हामीसँगै रहनुहोला। त्यसको लागि भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।